ल सबैजनालाई नमस्कार छ। गुरुङ मगर कपाल च्यानल हेरेर बस्नुहुने, मेरा भिडियोहरू मन पराउनु हुने यहाँ सबैजनालाई धेरै धेरै नमस्कार अनि स्वागत गर्न चाहन्छु गुरुङ मगर कपाल च्यानलमा। अनि म हुँ दानु गुरुङ, सबैजनालाई फेरि पनि नमस्कार छ। अनि आज चाहिँ मैले विशेष गरेर मादल खरिद गर्दा चाहिँ कस्तो खालको मादलहरू खरिद गर्ने भन्ने विषयमा चाहिँ यहाँहरू माझमा थोरै जानकारी लिएर पनि आएको छु। अनि हामीसँग उपलब्ध भएको मादलहरू पनि यहाँहरूलाई देखाउने कोसिस गरिरहेका छौँ। हामीसँग चाहिँ यतिखेर सबभन्दा पहिला चाहिँ हामीसँग भएको मादलहरूको प्रकार अनि त्यसपछि यसको प्राइजहरू होइन, हाम्रो व्यवस्था के के गरिएको छ हाम्रो कम्पनीले, त्यो चाहिँ यहाँहरूलाई खुलाउन गइरहेका छौँ। सुरुमा सानो मादलबाटै सुरु गरौँ। अनि यो हामी रातो, यो बिचको के कलर भन्छ यसलाई, अनि त्यसपछि यो कालो, यति तिनवटा पिस चाहिँ होइन, यो तिन थरीको हो, तर हामीसँग धेरै पिस छ होइन। यो अहिलेलाई चाहिँ स्याम्पल चाहिँ मैले देखाउन गइरहेका छु। अनि यो चाहिँ हामीले नेपालभरि फ्री होम डेलिभरी मार्फत चाहिँ पठाइरहेका छौँ। यसलाई जम्मा 1600 तिर्नुभयो भने हामीले अल ओभर नेपाल, नेपालको जुनसुकै ठाउँमा पनि हामीले फ्री होम डेलिभरीको व्यवस्था गरेको छ होइन। यो जानकारी भयो यहाँहरूको लागि। अनि त्यसपछि यो रातो, यो सानोबाट यता रातो र यो कालोमा हेर्नु होला, मैले औँठाले पनि निर्देशन गरेँ। यो दुईवटा होइन, यो दुईवटा साइजको मादल चाहिँ हामीले नेपालभरि 2300, एउटाको 2300मा हामीले अल ओभर नेपाल चाहिँ होम डेलिभरी फ्री गरिरहेका छौँ होइन। 2300मा, मात्र 2300मा। योभन्दा अलि ठुलो हुन्छ होइन, अलि ठुलो हुन्छ यो मादल चाहिँ हामीले जम्माजम्मी 2500मा चाहिँ अल ओभर नेपाल, नेपालभरि जुनसुकै ठाउँमा पनि 2500मा हामीले पठाइरहेका छौँ। अनि त्यसपछि यो भयङ्कर ठुलो हुन्छ अलि, यो चाहिँ गाउँतिर बजाउने मादल हो। यो कालो मैले औँठाले देखाएँ, यो कालो चाहिँ गाउँतिर बजाउने मादल हो। यो साइजको मादलहरू पनि छ हामीसँग। अनि यो चाहिँ हामीले 3500सम्म चाहिँ उपलब्ध गराएका छौँ। 3000 3500सम्मको मादलहरू आउँछ यो साइजमा है। त्यसको बनावट हेरेर, त्यसको ऊ हेरेर पनि अलिकता पैसा चाहिँ घटीबढी पनि हुनसक्छ होइन, त्यो पनि भन्न चाहेँ होइन। साइज हेरेर मात्रै हुँदैन, त्यसलाई बनावटले पनि फरक पार्छ। म केही समयपछि त्यो बनावट चाहिँ कस्तो मादललाई महँगो पर्ने, कस्तोलाई सस्तो पर्ने होइन, कस्तो मादल चाहिँ राम्रो, कस्तो चाहिँ नराम्रो भन्ने विषयमा पनि यहाँहरू माझमा चाहिँ भन्ने नै छौँ। अनि त्यसपछि गएर मैले अर्को कुरा गर्न चाहेँ होइन, स्टेज कार्यक्रमहरूमा स्टेजको कलाकारहरूले बजाउने साइजको मादल भनेको यसमा साइजको मादल यो तिनवटा भइहाल्यो। अनि त्यसपछि अर्को हामीले बेसमा युज गर्ने मादल भनेको यो दुईवटा 2300 साइजको यो दुईवटा हो होइन। अलि ठुलो मन पराउने, बेस अलि ठुलो खालको मन पराउने साथीहरूले चाहिँ यो 2500 खालको युज गर्न सक्नुहुन्छ है। स्टेज कार्यक्रमको लागि यो 2500 खालको यो दुईवटा मादल, यो साइजको मादलहरू युज गर्न सक्नुहुन्छ। अनि त्यसपछि अलि सानो खालको मन पराउने साथीहरूले चाहिँ यो खालकोलाई नै बेस बनाएर बजाउन पनि सकिन्छ है त। यो जानकारी गराएँ मैले। अनि त्यसपछि अनि यो ट्र्याक्टरको आवाज आइरहेछ, म पसलमा छु त्यस कारणले यो आवाज आइरहेछ, गाह्रो नमानिदिनु होला। अनि अर्को यो रातो, ए के अरे कालो, यत्रो साइजको मादल चाहिँ गाउँतिर बजाउने हो विशेष गरेर। यो चाहिँ ठ्याक्कै माइकमा बजाउनु चाहिँ अलि मिल्दैन, यो अलिक ठुलो साउन्ड आउँछ यसको होइन। त्यस कारणले यो चाहिँ गाउँतिर बजाउने खालको मादल हो होइन, गाउँतिर बजाउने मादल हो, त्यसलाई चाहिँ 3500 भने मैले। अब चाहिँ कस्तो प्रकारको मादलहरू खरिद गर्दा चाहिँ राम्रो भन्ने विषयमा चाहिँ हामी यहाँहरू माझमा चाहिँ मैले बुझेअनुसारको कुराहरू चाहिँ सेयर गर्नेछु होइन। मादल बनावटमा यसो ठ्याक्क हेर्दाखेरि होइन, कतिपयलाई थाहा हुँदैन होइन कुन कस्तो छ भनेर। अनि त्यो प्रकार पनि हेर्नुपर्छ कि मादलको किन्दाखेरि। अनि त्यो चाहिँ कस्तो हुन्छ भने मादलको जस्तै यो भाग र यो भागको ग्याप जति छ योमा पनि त्यतिकै ग्याप हुनुपर्छ। योदेखि यो जुन यो डोरी छ नि, डोरीको भाग यो बिचमा भएको ग्याप जति छ त्यति नै यता पनि हुनुपर्छ, यहाँबाट यता पनि त्यतिकै हुनुपर्छ, यतारी रिङै त्यतिकै त्यतिकै हुनुपर्छ। जस्तै यहाँ पनि त्यस्तै यो डोरीबाट यो डोरीसम्म, यो डोरीबाट यो डोरीसम्म, यो डोरीबाट यो डोरीसम्मको भाग चाहिँ बराबरी हुनुपर्छ। अनि त्यो हुनुपर्छ मेन कुरा सबै मादलमा हैन। यो धेरै फिट्टो पनि हुँदैन, यो यहाँ छ यो डोरी हैन, यहाँ पुग्यो भने राम्रो हुँदैन, यहीँको यहीँ हुनु पर्यो नि त, नजिक नजिक भएको सकभर र नजिक भएको राम्रो। अनि कतिको दूरीमा छ हैन, त्यो दूरी चाहिँ कतिको छ त्योमा पनि भर पर्छ, त्यो चाहिँ भर पर्छ हैन। योबाट यहाँसम्मको डिस्टेन्स कति, यहाँबाट यहाँसम्मको डिस्टेन्स कति हैन, बराबरी हुनु पर्यो सबैमा। योदेखि यहाँको बराबरी, यो तनाहरू बराबरी हुनु पर्यो, बराबरीमा भएको हुनु पर्यो हैन। सकभर बाक्लो भएको राम्रो, नजिक नजिक भएको राम्रो, अझै यहाँबाट यहीँ भएको राम्रो हैन, अलि अलि उता गयो हैन, यता भएको राम्रो हैन, सकभर नजिक भएको अझै राम्रो देखिन्छ। यो भने यहाँहरूले मादल खरिद गर्दाखेरि अलि यसो बुझेर खरिद गर्नुपर्छ। अनि त्यसपछि अर्को चाहिँ के हुन्छ भने मैले खरी देखाएँ यहाँहरूलाई। खरीको भागमा चाहिँ कतिले चाहिँ के भन्छ भने यो पत्र छुटेको हुनुपर्छ भन्छ के, यो पत्र छुटेको हुनुपर्छ भन्छ। मैले अलि यसलाई नजिकैबाट देखाएँ खरीको चाहिँ है, यो पत्र छुटेको हुनुपर्छ भन्छ कतिले चाहिँ हैन, यो पत्र चाहिँ छुटेको हुनुपर्छ भन्छ। तर यो छुटे पनि नछुटे पनि त्यसले खासै इफेक्ट पर्दैन है। यो पत्र जस्तै एक श्लोक दुई श्लोक यस्तो हैन, दुई पत्र तिन पत्र यस्तो छुटेको भयो भने राम्रो भन्छ, तर त्यो नछुट्दा पनि राम्रो हुन्छ, नछुटे पनि राम्रो हुन्छ, त्यसले खासै केही फरक पर्दैन, त्यसले फरक पार्दैन। मात्र केले फरक पार्छ भने मादलको चाहिँ यसरी हेर्दाखेरि चाहिँ मसिनो दाना हुनु पर्यो कि, मादलमा मसिनो हुनु पर्यो। जुन ठुल्ठुलो दाना भएको हुन्छ नि मादलको खरी, ठुल्ठुलो दाना छुटिएको पक्रक्क पक्रक्क परेको हो, त्यस्तो मादलहरू चाहिँ अलि चाँडै खरी झर्ने हैन, चाँडै जाने हुन्छ। यो यसरी हेर्दाखेरि चाहिँ अलि सानो हुनुपर्छ। मैले जुमै गरेर नजिकै राख्दाखेरि बल्ल अलि ठुलो देखाएको छ, नत्र भने माथि टाढाबाट खिच्दा यो खासै देखिन्न हैन। यो टाइपको हुनुपर्छ खरी चाहिँ, सानो के अरे सानो सानो मसिनो, जति मसिनो आयो खरी त्यति राम्रो हुन्छ, त्यति राम्रो पनि बज्छ। अनि फेरि छालामा खरी धेरै लाउँदामा राम्रो बज्ने, थोरै लाउँदा नबज्ने भन्ने पनि अब हुन्छ हैन। अब त्यो छालाले चाहिँ कतिको चाहिँ खरी राख्दा चाहिँ राम्रो बज्छ हैन, त्यो मादलको साइज अनुसार हैन, छालाको ऊ अनुसार अनि खरीको वेट अनुसार हैन, त्यसले निर्धारण गर्छ। त्यो चाहिँ आफूले ब्यालेन्स मिलाएर हालेको हुनुपर्छ हैन। त्यो बजेको नबजेको त हामीले आफूले बजाइसकेपछि थाहा भइहाल्छ हैन, कुन चाहिँ कति बजेको भनेर भन्ने कुरा भन्दै आजको भिडियो यहाँहरूलाई कस्तो लागिरहेछ। जाँदा जाँदै अन्तिममा चाहिँ मैले के जानकारी गराउन चाहेँ भने यो जुन डिल काटेको छ नि हामीले यो काटेको पनि ख्याल गर्नुपर्छ क्या, यो नि बराबरी साइजमा काट्नुपर्छ। कोहीको अलि यता काटियो हैन, कोहीको अलि ऊ काटियो भने पनि यो बाटो चाँडै चाहिँ फुत्किएर जाने सम्भावना हैन, चाँडै यो छाला धोत्लो हुने सम्भावना त्यो हुन्छ हैन। अघि भने जस्तै यो दूरी नजिक नजिक नहुँदाखेरि अब जस्तै यो टाढो भयो हैन, त्यसको किन चाहिँ राम्रो बज्दैन, किन राम्रो हुन्न भन्ने विषयमा चाहिँ भनौँ है त, अघि मैले छुट्याएको छु। अनि त्यो चाहिँ कस्तो हुन्छ भने यो नजिक हो, यहाँबाट यहाँ चाहिँ यो चाहिँ अलिक टाढो भयो भएन भने जस्तै यसले त तानियो, यहीँ कुचुकै तानियो, अनि यहाँ त तान्ने डोरी भएन भने, यो भएन भने यहाँ डोरी यता गयो भने यता त यहाँ बिच त ग्याप हुने भयो नि त, यसलाई त तान्ने ऊ भाग भएन नि त, यो डोरीले तानिएन भने यो तिरपट बज्छ मादल, मादल राम्रो बज्दैन, मादलको साउन्ड बिग्रियो भन्छ नि हामी, हो त्यस्तो कारणले पनि बिग्रन सक्छ हैन। यदि यस्तै मादलको प्रकार यत्तिकै राम्रै छ हैन, यो बुनाइहरू पनि राम्रो छ, यो डोरीहरू राखेको पनि ठिक छ हैन, ठिक्क साइजमै राखेको छ हैन, यो डिस्टेन्स ठिक छ भने त्यो मादललाई चाहिँ पहिला यो रिङहरू चाहिँ सानोपट्टि ल्याउनु होला हैन, हामीले तन्काउँदा ठुलोपट्टि लान्छौँ, सानोपट्टि ल्याउनु होला। अनि त्यसपछि यसलाई ठ्याक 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 यसरी हमरले यतारी हान्नु होला, यतारी यसरी हानेर यस्तो यस्तो भागमा मात्रै यसरी हानेर झार्नु होला। अनि त्यसपछि रिङ हल्का कति चाहिन्छ त्यति मात्रै तानेर, या तान्न पर्दैन भने पनि नतान्नु होला, तान्नुपर्ने अवस्था छ भने तान्नु होला। अनि त्यसपछि यसरी हामीले ट्याक्क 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 बिस्तारै मात्रै ठ्याक्क ठ्याक्क यस्तोमा हानेर चढाउनु होला। ठ्याक्कै यहाँ नहान्नु होला, यो हान्यो भने यो डोरी छिन्छ, यहाँ हान्नु होला। यहाँ यो भागमा ट्याक्क ट्याक्क हमरले ट्याक्क ट्याक्क हानेर बिस्तारै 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 हानेर चढाउनु भयो भने चाहिँ साउन्ड राम्रो आउँछ। हो त्यसरी चाहिँ साउन्डलाई आफ्नो मादललाई चाहिँ साउन्ड अलि राम्रो बनाउन सक्नुहुन्छ भन्दै आज भिडियो यहाँहरूलाई कस्तो लाग्यो जस्ताको त्यस्तै प्रतिक्रिया जनाउनु होला। हजुरहरूलाई मादल चाहिन्छ भने चाहिँ हामीसँग सम्पर्क पनि गर्नुहोला। हामी all over Nepal free home delivery छ। हजुरहरूको घर घरै घर दैलोमै डेलिभरीको पैसा नलिकन चाहिँ हैन फ्रीमै चाहिँ हामी घरमा उपलब्ध गराउँछौँ। मात्र यहाँहरूले सामानको पैसा तिर्नुहुन्छ पर्ने हुन्छ। मैले भने जस्तै अघि उताको कालो 3500, त्यसपछि यिनीहरू 2500, अनि त्यसपछिको 2300, अनि त्यसपछिको 1600 साइज हुन्छ। मैले अघि भने जस्तै यो कालो चाहिँ 3500 पर्छ कोहीलाई, कोहीलाई 2300 पर्छ हैन, के अरे 2300 अरे 3000 पर्छ। यो बनावट अनुसार पनि भर पर्छ भन्दै आजको भिडियोबाट यहाँहरू माझबाट छुट्टिने अनुमति चाहन्छु। हजुरलाई कुनै पनि मादलको कुनै प्रकारको मादलको चाहिँ आवश्यकता छ भने हामीसँग टन्नै मादलहरू चाहिँ झरिसकेको छ। यो चाहिँ मैले स्याम्पलको लागि मात्रै यहाँहरूलाई बाहिर निकालेर यसरी देखाएको भन्दै आजको भिडियोबाट बिदा हुने अनुमति चाहन्छु। हजुरको दिन शुभ रहोस्। जय गीत, जय सङ्गीत, जय मादल। धन्यवाद, नमस्कार।